रात चाहिँ झमक्कै नै परेको छ। अब छोटो दिन हो नि त, त्यही भएर पुरै अँध्यारो छ, तर लाइटहरू भएर उज्यालो छ है साथी हो। भने यहाँबाट यता सिधै जाँदिनँ म चाहिँ, यहाँबाट चाहिँ उँधो जान्छु, यता उँधो। त्यहाँ यहाँबाट चाहिँ सिधै यता जाने हो, यता चाहिँ जाने होइन। अनि रोडै रोड, रोडै रोड यता जान्छु साथी म चाहिँ। अनि उयो पुल ब्रिजको मुनिबाट सिधै उता जाने हो, ग्रान्ड मलमै हो देखाउने चाहिँ। अनि यो चाहिँ गार्डनहरू छ, कस्तो राम्रो छ, कस्तो राम्रो छ। यहाँ साइकल कुदाउने बाटो यो चाहिँ। भने अब म यहाँबाट यता पारी तर्छु रोडबाट, यहाँबाट स्वात्तै पारी तरेर भित्रभित्र जाने हो। यहाँ चाहिँ गाडी आइरहेको छ, यो रोड काट्नुलाई चाहिँ दुईवटा ठुलो ठुलो बस आयो। अनि ड्युटी जाने बाटो यता आउँछ। अनि यो गाडीहरू आएपछि म यो जाँदा जाँदै म यिनीहरूकै बाटो म पनि कटिहाल्छु। ल साथी, म पनि बाटो कटै क्रस भएँ यहाँबाट यता पारिबाट आएको, यो रोड मुनि मुनि उता निक्लिन्छु। पारि आइपुगेँ म चाहिँ। अनि अब आज चाहिँ सेमी फाइनल, 18 तारिक चाहिँ फाइनल हो। भने आज सेमी फाइनलमा चाहिँ कतार अनि मोरक्को अनि दुबई होला र एउटा कुन परेको छ भन्दै थियो, चारवटा छ। जुन जुन टिमले जित्छ तिनीहरू चाहिँ फाइनलमा पुग्छ है साथी हो। भने अब 18 तारिक चाहिँ फाइनल हो। 18 तारिक फाइनल हेर्न चाहिँ हामी स्टेडियमतिरै जान्छौँ होला। भने भाग्य राम्रो रहेछ जाँठो, चिर्नु त चिरेको थियो तुरी त, तर भाग्य चाहिँ चिरेको रहेनछ है साथी हो। अँधेरो न अँधेरोतिर आइयो त माथि पुरै। यता हुँदै चाहिँ छक्काहरू पनि पाउँछ भन्छ, माथि चा खान्छ होला जाँठो। यस्तो अँधेरोमा यो ब्रिज चाहिँ फेरि देखिन्जेलको लामो छ, लगभग 6 किलोमिटर जति होला लामो। यस्तो छ है साथी हो। ब्रिज उँधोपट्टि पनि रोड छ, यता माथिल्लोपट्टि पनि रोड छ। म चाहिँ बिचमा हिँडिरहेको छु। पनि खुलो, गाडीहरू पनि गयो। ठ्याक्कै यो बन्द हुँदा त्यहाँ पुग्छु म, जाने टाइम ठ्याक्कै हुन्छ। भने म चाहिँ रोड क्रस गर्नुपर्छ यहाँबाट, अनि तल्लोपट्टिबाट जान्छु। अनि म त्यहाँ पर पनि क्रिकेट भइरहेको रहेछ, ऊ पर यो ठुलो लाइट बलेकोमै हो है, त्यो पनि स्टेडियममै हो, त्यहाँभित्र चाहिँ क्रिकेट हुन्छ। ल सिग्नल पनि बन्द भयो, ठ्याक्कै रातो खुल्यो। अब चाहिँ म त्यहाँबाट फटाफट उता पारी जान्छु है साथी। पनि क्रस गरेँ साथी हो, तल्लोपट्टि आइसक्यो। अघि रोड माथिपट्टि थियो, यता माथि उता आएँ। त्यहाँबाट चाहिँ सिधै जाने हो, कतै दायाँ बायाँ नफर्किकन पुगिहालिन्छ। तर जाडो पो धेरै भएर पुरै जाडो चाहिँ एकदम धेरै छ। एउटा हात चाहिँ गोजीबाट निक्लेको छैन मेरो चाहिँ, क्यामेरा पक्रिँदा पक्रिँदा पक्रिँदिसक्यो है साथी हो। ल अब अगाडि हिँड्ने बाटोमा चाहिँ हामी हिँड्ने होइन, सरर गइरहेको छ साइकल। हामी चाहिँ यता यता अँधेरो छ, उता पर पर चाहिँ लाइट छ है, बर्रतिर चाहिँ यता लाइट छ भने अँधेरोमा पो हिँडेको छ त, लाइटहरू नभएर। यहाँ चाहिँ लाइट भएकोमा चाहिँ उज्यालो उज्यालो छ, यहाँ चाहिँ लाइट बन्द छ। अब ठ्याक्कै पुग्दा चालु पनि हुन्छ, स्टार्ट पनि हुन्छ। ट्याक्क कुर्सी सुर्सी लगाएको हुन्छ, बसेर हेर्ने हो। अब पहिले वर्ल्ड कप हुँदा पनि त्यहीँ गएर हेरियो धेरै भने, यसपालि अब अरब कप हुँदा पनि त्यहीँ गएर हेर्न पाइने भयो। कहाँबाट अघि आएको म है, त परबाट भने यो अझै आधा पनि भएको छैन, ऊ पर सिग्नल पुग्दा आधा हुन्छ। भ्लग चाहिँ ल्याउन पाइएन, भिडियोहरू बनाउन पाइएन ड्युटीले गर्दा। अनि अलि झ्याउ पनि लाग्यो, अँधेरो पनि भन्दा पनि, के भन्छ त्यो एकदम मोड नै चलेन कि बनाउने नै, त्यही भएर बनाइएन साथी हो। अब आज चाहिँ लाउँदैछु है मैले भिडियो, सर्ट भिडियोहरू कमेडीहरू चाहिँ। यो चाहिँ ग्रान्ड मल हो, यहाँ चाहिँ अब पुग्न आँट्यो, धेर छैन। यहाँ चाहिँ अँधेरो छ, यो रुखहरू, यो चाहिँ शिरीषको रुखहरू रहेछ, अँधेरो अँधेरो छ। यस्तो माथि किरा पनि कराइरहेछ कुर्र गर्दै। यता चाहिँ कस्तो राम्रो छ, अँधेरो छ र यहाँ चाहिँ बल्ल बल्ल हो लाग्यो साथी हो। म पारि ग्रान्ड मल एक्सपिरियन्स छोटावाला। अनि यो पुल चाहिँ तर टुङ्गिँदैन, यो पुल चाहिँ धेरै लामो छ।
कतै कताबाट आएको छैन, यस्तो आएको छ। अनि अब यहाँबाट चाहिँ धेरैमा धेरै 4 मिनट अब चाहिँ पुग्न लाग्यो। माटो पिसाब आएर तुरी फुलेर जाडोमा फेरि यति गाह्रो बनायो माटुक्ने। आमामामा, पुगिहालिन्छ है साथी हो। सिग्नलमा आइपुग्यो। यतापट्टि चाहिँ मार्केटै छ, सानो होटलहरू भने। यस यहाँ आइपुग्दा चाहिँ आधामा अलिक ज्यादा भयो यो पुल, अझै उतैसम्म छ। यहाँ पारिबाट उता किरण मल पुग्छु सिग्नल कटेर। पारीको सिग्नल पनि तरेर आइसक्यो। अब चाहिँ बल खेल्ने ठाउँमा आइपुग्नु लागेँ। अब धेरैमा धेरै 2 मिनट, स्टार्ट पनि लगभग लगभग भयो होला, अलिकति ढिलो भयो। यस्तै छ है साथी हो, आजको चाहिँ हिँडाइ चाहिँ मरत भयो, माथि हिँड्नु पनि गाह्रो छ हौ, के गर्ने, हिँडेर पनि नसकिने भयो। गाडी चढौँ भने छैन ढेवा, गाह्रो पो छ त, हिँडेर जानु परिरहेको छ मलाई, गाह्रो छ साथी हो। ल अब गएर चाहिँ म तपाईँहरूलाई बल हेरेको पनि थोरै थोरै देखाउँछु होला है। अहिले डान्स पनि गर्छ त्यहाँ। जमल आइपुग्यो यताभित्र, ऊ परको लाइट बलेकोमा चाहिँ बल हेर्ने साथी हो हामी चाहिँ। अनि यता कस्तो राम्रो भ्यू छ दिउँसो चाहिँ, यो राति भएर केही देखिन्न। जमल यो चाहिँ। अनि म चाहिँ अब यता सिधै बल खेल्नेतिर जान्छु हेर्नुलाई। सिधै बाटोको छेउछाउ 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 अझै पुगेँ साथी हो, पुगेँ म चाहिँ। आजको चाहिँ यहाँ गोल बन्द रहेछ, अस्ति पानी आएर साउन्ड सेटहरूमा प्रब्लम भएर खेल भएन। अब चाहिँ म यता मार्केटतिर जान्छु ए साथी हो। गुल्ला फर्किगयो नि, यस्तो हेर्ने त रहर थियो, रहेनछ आज चाहिँ। म यताभित्र जान्छु है मार्केटतिर। गोलसोल पनि हेरेन माटुक्ने, आज गोलसोल पनि रहेनछ। गेडा जस्तो त्यतै घुम्यो। अनि किरण मलतिर आएर खानेकुरा ल्याइयो। किरण मल चाहिँ यता हो भने अब रुमतिर लागेँ है साथी हो म चाहिँ। माटो यो मार्केट ठुलो मार्केट हो भने म अब यता सिधै अगाडि जान्छु। रुमतिर हिँड्दै हिँड्दै जाने माटो गाडी साडी खल्ली बल्लीमा चाहिँ लास्टै दिमाग खराब भइरहेछ है साथी हो आज बल हेर्नु नपाएर गेडा जस्तो। मा आइपुग्यो। यो फुल कस्तो राम्रो फुलेर छ हरियो। यो रातो फुल थियो, यसले चाहिँ खुलित खुवा भएछ, यसको डेट सिद्धियो होला। र सिधै जाने हो माटुलाई। अनि यता बगरको बाटो अहिले जाएको गइन्छ। यो खजुरको बोट रहेछ कस्तो राम्रो चिटिक्क परेको। किरण मल यता भइहाल्यो। म चाहिँ रुमतिर लाग्यो माटुक्नेलाई, सब्जी सब्जी किन्ने ओऱ्यो। चाहिँ गेडा जस्तो भयो माटुक्ने। आज बल पनि हेर्नु पाइएन आफ्नो। अब बल हेर्नु नपाऊ जगमा घोपेर आफ्नै गेडा हेर्ने हो, गोल खेलेको भन्दै हेर्दै जाने हो माटो। जिन्दगी त मरतै हो नि हौ साथी, के गर्नु गाह्रो छ। ठिक छ, भोलि खेल्छ अरे भोलि। यता उता माथिबाट अघि आएको भने यहाँबाट सिधै माथिबाट उता पारी तरेर चाहिँ माथि बगरै बगर बगरै बगर हिँड्नु पर्यो झाँटो। यताबाट गाडी आउँदैछ, यो आऊ यो तर एउटा आउँछ, एउटा आउनु छोडेर चाहिँ माथि ल्वात्तै पारी तरिदिने झाँटो खाली भयो। यता पनि गाडी आउँदैछ भने यहाँबाट उता सिधै बल्ल गाडी गइन्छ। यताबाट पनि गाडी आउँदैछ, म चाहिँ आइराख झाँठा म तरिहालेँ। ल अब यताबाट बल्ल गाडी घारी दिनु पऱ्यो साथी हो। यस्तो छ है आजको हिँडाइ चाहिँ। रमा हिँडाइ त माटे खत्रै हुने भयो त यार। कत्रो भ्याक्कु कि जेसिबी रहेछ यार यत्रो खुलेर। यताबाट आएको मौचाबाट यस्तो गरेर ऊ पारी पुल देख्नु, यो पुल कति लामो छ होइन, त्यहाँ परबाट पुल आएको छ नि यस्तो आएको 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 त्यहाँ पर देखिन्जेलसम्म छ। कति लामो रहेछ त जाँठो, भुत जस्तै देखिँदो रहेछ त होइन। अँध्यारोमा हिँड्नु तर मजा चाहिँ मजा आइरहेको छ। अँध्यारोमा सुनसान एक्लै हिँड्नु यस्तो मजा आइरहेको छ। ल म रोडमा पुगेर देखाउँछु साथीहरू। मुताएर गेडा फुट्ने बेला भयो, अब एक तुरी त मुत्नै पऱ्यो यस्तो ठाउँमा अँध्यारोमा। यहाँ निक्ले माटुक्ने, उफ यहाँबाट यति हिँड्यो, त्यहाँ परबाट आएको यस्तो बगरे बगर यहाँ आइपुगेँ साथी म चाहिँ। ल अहिले साथी म चाहिँ अब रुम पुग्न लागेँ, अब 5-6 मिनटमा पुग्छु। आज चाहिँ यस्तै भइहाल्यो। आज चाहिँ बल हेर्नु गएको माटी हालतै भयो होइन, बल पनि खेलेन, दुखमन त छैन। अब भोलि मात्रै रहेछ सेमी फाइनल। मैले चाहिँ मिस्टेक बुझेर गएछु भन्दै आज भिडियो चाहिँ यति नै साथीहरूलाई। अब नेक्स्ट भिडियो ल्याउँदै, अब भिडियो एकैचोटि 18 तारिक आउला, हेर्न नभुल्नु होला। नेसनल डे मनाउनु पऱ्यो कतारमा, त्यो बेलाको आउनेछ भन्दै आजलाई चाहिँ बाई, गुड नाइट।